नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। श्रद्धेय भिक्षु सागर महास्थविर सौर भन्तेलाई वन्दना। पवर भन्ते, यहाँ उपस्थित सबै श्रद्धावान उपासक उपासिकाहरू, आज 2079 साल भाद्र महिनाको 11 गते दिन हो। आज हामीलाई विशेष दिनको रूपमा मनाउन सकिन्छ। औँसीको दिन, बुवाको मुख हेर्ने विशेष दिन, आफ्नो आमा बुवाहरूको गुणलाई सम्झेर छोराछोरीहरूले जुन गर्नुपर्ने कर्तव्य छ, त कर्तव्य पुरा गर्ने दिनको रूपमा पनि आजको दिन लिन सकिन्छ। आजको धर्मदेशना हाम्रो पन्यादीप मिडिया च्यानलबाट प्रत्यक्ष प्रसार गर्नको लागि मुख्य दाता हुने समिन राज शाक्य, विद्या शाक्य, सलोनी देवी शाक्य, जीवतराज शाक्य, उहाँका सबै परिवारहरू यहाँ उपस्थित भएका छन्। सबै दाताहरूलाई हाम्रो मिडिया तर्फबाट पनि, चांगथली बुद्ध विहारबाट पनि धेरै धेरै साधुवाद छ। तपाईहरू सबैलाई त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस्, जीवन सुखमय होस्, हरेक धार्मिक इच्छा आकांक्षा पुरा होस्, यस लोक पनि परलोक पनि सुखमय गरी अन्तमा सबै दुःखबाट मुक्त भई निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैले एकचोटि मैत्री कामना गरेर साधुकार भन्नुहोस्। हाम्रो गुँला धर्मदेशना क्रमबद्ध रूपमा आएको अनुसार आज 30औं दिनको धर्मदेशना हो। भगवान बुद्धको जीवनी कथालाई लिएर यो महिनाभरि हामी धर्मदेशना गरेर आएका हौँ। आजको धर्मदेशना भगवान बुद्ध जुन उहाँ अहिले 80 वर्षमा पुगिसके, उहाँले हरेक ठाउँ ठाउँमा आफ्नो श्रावक परिषदलाई जम्मा गरी उहाँले देशना गर्नुहुन्छ, भिक्षुगण, अब म बुढो भइसके, जराजीर्ण भइसके, अब म त्यति दिनसम्म बाँच्दैन होला। त्यस कारणले तिमीहरूलाई सधैँ उपदेश दिने क्रममा मैले भन्न जुन उपदेश हो त्यो सधैँ मनमा राखी आफ्नो जीवनमा प्रायोगिक रूपमा अभ्यास गर्न कोसिस गर। उहाँले जहिले पनि उपदेश दिने के त भन्दाखेरि अप्रमादी होस्, प्रमाद नभई, बेहोस नभई होसपूर्वकले आफ्नो जीवन बिताउन सकोस्। यदि हामीमा होस छ भने, स्मृति छ भने, वा ध्यानको शब्दमा भने हो भने योनिसो मनसिकार, के भन्छ? योनिसो मनसिकार। यदि योनिसो मनसिकार छ भने हामीबाट धेरै जसो अकुशल कर्म हुँदैन, पाप कर्म हुँदैन। यसरी ठाउँ ठाउँमा भगवान बुद्धले भिक्षु भिक्षुणी, उपासक उपासिका, चतुर्परिषदलाई जम्मा गरी धर्म उपदेश दिने क्रममा अन्तिम भगवान शास्ता कहाँ आउनु भयो भने पावा भन्ने नामका एउटा स्थानमा आउनुभयो। उहाँ चन्द नामक नकर्मी पुत्रको आम्रवन थिए। त्यहाँ बसेर उहाँलाई जुन त्यो चुन्द उहाँले भोजन दिए, त्यो भोजन अन्तिमको भोजन हो। भगवान बुद्धलाई दिने अन्तिम भोजन हो। जुन उहाँले दान दिएको भोजन एउटा विशेषता छ। एउटा विशेष के भन्दाखेरि बुद्धलाई दिएको अन्तिम भोजन दान हो त्यो, है। अनि त्यो भोजन पनि अहिलेको हिसाबमा वाद विवादमै छ, किनकि त्यो भोजन भगवान बुद्धले जुन अनुभव गरेपछि भगवान बुद्धलाई धेरै रोग व्याधा उत्सन्न भएको अवस्था हो। कुनै ठाउँमा भन्ने गरेका छन्, चुन्द जुन उपासकले दान दिएको भोजन कुनै व्यक्तिले त्यो मासु पनि भन्छ, कुनै व्यक्तिले त्यो च्याउ पनि भन्छ, तर जुन त्यो दान दिएको भोजन साधारण भन्तेहरूलाई पच्न गाह्रो छ। त्यसकारणले भगवान बुद्धले अरू श्रावकहरूलाई दिने दान रोकेर सबै आफूले नै स्वीकार गरेको छ भनेर पनि व्याख्या छ। जेसुकै होस्, भगवान बुद्धले चुन्द उपासकले दिएको भोजन स्वीकार गरेपछि, भोजन अनुभव गरेपछि उहाँको जुन रोग छ त्यो रोग झन झन उत्सन्न भयो, पाचन भयो, है। पछि एकदमै गाह्रो भएर बिस्तारै बिस्तारै भगवान शास्ता आम्रवनबाट पनि निस्केर बिस्तारै जुन मल्ल राजाहरूको उपरवट नामक साल उद्यान एउटा थियो, त्यो साल उद्यानमा उहाँ आसन लगाएर त्यहाँ बसेर भगवान बुद्ध अन्तिमको अवस्थामा पुगिसकेको कारणले सबै उपासक उपासिकाहरू अनि भन्तेगणहरू, देवीदेवताहरू, त्यो सबैको मनमा एकदम दुःख लागिरहेको अवस्था हो, है, शोक भएको, विलाप भएको अवस्था हो। अनि देवीदेवताहरू पनि स्वर्गबाट, आकाशबाट सायद यो भगवान बुद्धको अन्तिम दर्शन होला भनेर उहाँहरू सबै आएर फुलबाट चढाएर भगवान बुद्धलाई मान सम्मान गर्यो, पूजा सत्कार गर्न थाले। सबै देवीदेवताहरू, हजारौँ हजारौँ देवीदेवताहरू आएर भगवान बुद्धलाई फुल मार्फत उहाँलाई पूजाआजा गरेर सम्मान गर्न थाले, सत्कार गर्न थाले। त्यो बेला भगवान बुद्धले आनन्द भन्तेलाई सम्बोधन गरी अन्तिम अवस्थामा उहाँले यसरी उपदेश आज्ञा दिनुहुन्छ, आनन्द, सुगन्धयुक्त दिव्य पुष्प धूपादिले पूजा गर्दैमा तथागतलाई सत्कार गौरव मान तथा पूजा गरेको ठहरिँदैन। बुझ्नुभयो है? भगवान बुद्धलाई खालि पुष्प धूप आदि हैन सुगन्धले युक्त भएको पूजा सामग्रीले मात्र तथागतलाई पूजा गरेर त्यो तथागतलाई मान सम्मान गरेको, सत्कार गरेको, पूजा गरेको ठहरिँदैन। आनन्द, जुन भिक्षु अथवा भिक्षुणीले तथा उपासक उपासिकाहरूले धर्मलाई आदर राखी तदनुसार अभ्यास गरी धर्माचार गरिन्छ, धर्म अनुसार आफ्नो जीवन बिताउँछ वा यापन गर्छ, तथागतलाई साँच्चै नै सत्कार गरेको भनेको, मान सम्मान गरेको भनेको, गौरव भनेको, परमोत्तम पूजा आदिले पूजा गरेको भनेको नै धम्मानुधम्म प्रतिपत्ति पूजा गर्ने हो। आनन्द, यो जुन तथागतलाई दुई तरिकाले पूजा गर्न सकिन्छ, एउटा आमिष पूजाले, अर्को प्रतिपत्ति पूजाले। यो दुईटैबाट नै तथागतलाई पूजा गर्न सकिन्छ, मान सम्मान गर्न सकिन्छ। आमिष पूजा भनेको के त भन्दाखेरि जुन यो भौतिक पूजा सामग्रीलाई प्रमुख गरी पूजाआजा गर्ने। भौतिक पूजा सामग्री भनेको के त? अहिले यहाँ हामी भगवान बुद्धको मूर्ति अगाडि राखेका छौँ नि, यो सबै पूजा सामग्री, यहाँ फुल छ, फलफुल छ, हैन, अनि अरू सबै पूजा सामग्री छ, अन्न छ, हैन। यो सबै भौतिक पूजा सामग्रीबाट भगवान बुद्धलाई पूजा आजा गर्ने भनेको के? आमिष पूजा हो। त्यसलाई के भन्छ? आमिष पूजा भन्छ है। अनि अर्को एउटा पूजा के भन्दाखेरि प्रतिपत्ति पूजा। प्रतिपत्ति पूजा भनेको धम्मानुधम्म प्रतिपदामा लग्न हो। अर्थात् प्रतिपत्ति पूजा भनेको भगवान शास्त्रले जुन उहाँले देशना गर्नुहुन्छ, सबै पापबाट मुक्त होस्, पापलाई त्याग गर, अकुशललाई त्याग गर, शरीरबाट हुने पापलाई पनि त्याग गर, वचनद्वारा हुने पापलाई पनि त्याग गर, जुन मनबाट हुने पापलाई पनि त्याग गर। जुन भगवान बुद्धले यो उपदेश दिनुभएको छ, यो उपदेश आफ्नो जीवनमा प्रायोगिक रूपमा अभ्यास गर्नेलाई प्रतिपत्ति पूजा भन्छ। अनि उहाँले सधैँ देशना गर्नुहुन्छ, कुशलस्य उपसम्पदा, आफूलाई पनि अरूलाई पनि सबैलाई हित हुने, सुखकर हुने, कल्याण कार्य हुने सबै कुशल कार्य सम्पादन गर, पुण्य कार्य सम्पादन गर। यो अभ्यास गर्ने नै प्रतिपत्ति पूजा हो। अनि उहाँ सधैँ हामीलाई उपदेश दिनुहुन्छ, यो चित्तलाई शुद्ध गर, पवित्र गर। नाना प्रकारले यो चित्त अशुद्ध हुन्छ, बाहिरको कारणले, आरम्भणको कारणले, विभिन्न घटनाको कारणले यो चित्त बारम्बार अपवित्र हुन्छ, अशुद्ध हुन्छ। यो चित्तलाई शुद्ध गर है, पवित्र गर। यही नै बुद्धहरूको उपदेश हो, अनुशासन हो। जुन भगवान बुद्धले यो देशना गर्नुभएको पापलाई त्याग गर्ने, कुशललाई वृद्धि गर्ने, आफ्नो चित्तलाई परिशुद्ध गर्ने यो उपदेश छ। यो उपदेशलाई आफ्नो व्यवहारमा प्रायोगिक रूपले अभ्यास गर्ने, यसलाई के भन्छ? प्रतिपत्ति पूजा भन्छ। के भन्छ? प्रतिपत्ति पूजा। भगवान बुद्धले आनन्दलाई सम्बोधन गरी आज्ञा दिनुहुन्छ, आनन्द, साँच्चैकै तथागतलाई यदि मान सम्मान गर्ने हो भने, हैन, गौरव गर्ने हो भने, पूजा आजा गर्ने हो भने प्रतिपत्तिले पूजा गर्न सिक रे। बुझ्नुभयो है? र भगवान बुद्धको उपदेश त्यस्तो छ। कहिले पनि भगवान बुद्धलाई मलाई पूजा गर, मलाई वन्दना गर, मलाई सत्कार गर, मलाई यस्तो यस्तो पूजा सामग्री राखेर पूजा गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ, गौरव गर्नुपर्छ, कुनै ठाउँमा पनि उहाँले भनेको छैन। उहाँले जहिले पनि भन्ने के त धर्मलाई गौरव गर, धम्मानुधम्म प्रतिपदामा लाग। आफ्नो जीवन सुखमय गर्नको लागि, कल्याणकारको गर्नको लागि धर्मबाट नै हामीलाई के सुरक्षित हुन्छ। धम्मो हवे रक्षतीति धम्मचारी, भगवान बुद्धले जहिले पनि भन्नुहुन्छ, जुन व्यक्तिले धर्मलाई रक्षा गर्नुहुन्छ, जुन व्यक्तिले धर्मलाई आचरण गर्नुहुन्छ, त्यो व्यक्तिलाई धर्मबाट नै आरक्षा हुन्छ, धर्मबाट नै रक्षा हुन्छ, अरूको रक्षा चाहिँदैन। धर्मात्मा व्यक्ति हुने व्यक्तिलाई, शील सम्पन्न गुण सम्पन्न हुने व्यक्तिलाई धर्मकै रक्षा हुन्छ। आजकल हामी आफू धर्मात्मा छैन, आफूले सही काम गर्दैन, अनि डर लाग्छ, त्रास हुन्छ, अनि भयभीति हुन्छ। अनि भयभीति भएर कहाँ कहाँ मन्दिरमा गएर अनि देवी देवताहरूको रक्षा चाहिन्छ नि, हैन? आफूले गल्ती गरेको छ न, हैन, नचाहिने काम गरेको छ, अनि त्यो के विचार आउँदाखेरि सोच्दाखेरि अनि मनमा एकदम डर आउँछ, भयभीति आउँछ, मलाई गाली गर्ला, निन्दा गर्ला, मलाई के मेरो जीवितलाई हानि गर्ला, हैन? त्यस्तो डरले अनि रक्षा त चाहियो नि, के सुरक्षाकर्मी हुनु पर्यो, हैन, गेटमा राख्नु पर्यो, हैन, सिक्युरिटी गार्ड राख्नु पर्यो। अनि सिक्युरिटी गार्ड नराख्ने व्यक्तिहरू, अलिकति धर्म आस्था भएको व्यक्तिहरू अनि मन्दिरमा गएर अनि भाकल पनि गर्छ, हे भगवान, तपाईले मलाई रक्षा गर्यो भने यो यो पुरा गर्छु, यो यो तपाईले दिन्छु, हैन? अनि भाकल पनि गरेर आउँछ। किन? डर भयो, त्रासित भयो, आफ्नो आफ्नो जीवनलाई आफ्नो माया छ, हैन? त्यस कारणले विभिन्न तरिकाको अनि काममा जान्छ। तर भगवान बुद्धले सधैँ हामीलाई उपदेश दिने के त भन्दाखेरि, तिमीहरूले पहिले धर्मलाई रक्षा गर, धर्म आचरण गर, है, धम्मानुधम्म प्रतिपदा अनुसार जीवन बिताउनको लागि कोसिस गर, धर्मबाट नै रक्षा हुन्छ। त्यो अनुसार उहाँले आनन्दलाई अन्तिम अवस्थामा पनि धर्म उपदेश दिने क्रममा भनेको छ, आनन्द, साँच्चै नै तथागतलाई मान सम्मान गर्ने हो भने धम्मानुधम्म प्रतिपदामै आउनुपर्छ। अघि हामी बुद्ध पूजा गर्दाखेरि पनि यो गाथा भनेको छ नि, याद छ? छ कि छैन? के गाथा? इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि, हैन? धम्मानुधम्म प्रतिपदामा बसेर म बुद्धलाई वन्दना गर्छु। धम्मानुधम्म प्रतिपदामा बसेर लागेर म धर्मलाई नमस्कार गर्छु, हैन? धम्मानुधम्म प्रतिपदामा बसेर धर्मलाई अभ्यास गरेर म सङ्घलाई वन्दना गर्छु। बुद्ध पूजा गर्दाखेरि हामी सधैँ, हैन, गाथा वाचन गर्नुहुन्छ नि, यही हो भगवान बुद्धले जुन उपदेश दिएको पनि यही हो। त्यसकारणले हाम्रो जीवन कसरी हुनुपर्छ? धम्मानुधम्म प्रतिपदामै आउनुपर्छ। अनि यसरी उपदेश दिएर अनि भगवान बुद्ध जुन अन्तिम अवस्थामा आएर उहाँले एक अवस्थामा आनन्दलाई नै सम्बोधन गरेर उहाँले देशना गर्नुहुन्छ, आनन्द, म परिनिर्वाण भएपछि, हैन, जुन भिक्षुगणहरू वा भिक्षुणीगणहरू, उपासक उपासिकाहरू यो चतुर्परिषदले संवेग उत्पन्न गर्नुपर्ने चारवटा ठाउँ छ रे। संवेग, धर्म संवेग उत्पन्न गर्नुपर्ने ठाउँ चारवटा छ। त्यो चारवटा ठाउँ कहाँ भन्दाखेरि सिद्धार्थ बोधिसत्व जन्म भएको लुम्बिनी पवित्र साल उद्यान, त्यो एउटा हो, हैन। बौद्ध भएर हामी सबैले हेर्नुपर्ने, दर्शन गर्नुपर्ने ठाउँ एउटा के? लुम्बिनी बोधिसत्व जन्म भएको पवित्र स्थान। अनि अर्को के भन्दाखेरि उहाँ 6 वर्षसम्म ध्यान भावना बसेर जुन बुद्ध गयामा बोधि मूलमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, त्यो पवित्र स्थान पनि संवेग उत्पन्न गर्नुपर्ने स्थानको रूपमा लिएको छ। दुईटा भयो। अनि अर्को एउटा के भन्दाखेरि उहाँ भगवान बुद्धले जुन बोधि ज्ञान प्राप्त गरेपछि सर्वप्रथम पञ्चवर्गीय भिक्षुहरूलाई उहाँले धम्मचक्क पवत्तन सूत्र देशना गर्नुभयो। त्यो कहाँ त भन्दाखेरि इसिपतन मृगदावन। त्यो पनि बौद्धहरूले दर्शन गर्नुपर्ने वा संवेग उत्पन्न गर्नुपर्ने स्थानको रूपमा लिएको छ। तीनवटा गयो। अनि अर्को एउटा कहाँ भन्दाखेरि भगवान बुद्ध जुन ठाउँमा महापरिनिर्वाण हुन्छ त्यो ठाउँ पनि संवेगजन्य स्थान वा त्यो बौद्धहरूले दर्शन गर्नुपर्ने ठाउँको रूपमा लिन्छ। अनि भगवान बुद्ध, हाम्रो शाक्यमुनि भगवान बुद्ध महापरिनिर्वाण भएको कहाँ त कुशीनगर हो। कुशीनगर है, मल्ल राजाहरूको साल उद्यानमा उहाँ परिनिर्वाण हुन्छ। अनि यो चार ठाउँमा यो संवेग उत्पन्न गर्नुपर्ने स्थान हो रे, धर्म संवेग उत्पन्न गर्नुपर्ने। ल, अब यो चार ठाउँमा कति ठाउँमा हामी गइसक्यौँ? एक ठाउँमा पनि गएन त? गएन है। ल, कहाँ कहाँ भनेको? जन्म भएको लुम्बिनी, बुद्धत्व प्राप्त गरेको बौद्ध गया, हैन, प्रथम धर्मदेशना गरेको सारनाथ वा इसिपतन मृगदाय, अनि भगवान बुद्ध महापरिनिर्वाण भएको कुशीनगर। यो चारवटा स्थानलाई भगवान बुद्धले के भन्नुभएको? दर्शनीय गर्नुपर्ने, धर्म संवेग गर्नुपर्ने स्थानको रूपमा उहाँले देशना गर्नुभएको छ। अनि अर्को आनन्द भन्तेसँगै धेरैजसो अन्तिम अवस्थामा उहाँ कुराकानी भएको हो, किन उहाँ समीपै बस्ने व्यक्ति हो, हैन, त्यस कारणले। अनि एक दिन होइन, एक अवस्थामा भगवान बुद्धसँग आनन्द भन्तेले एउटा प्रश्न सोध्नुहुन्छ। के भन्दाखेरि, भगवान शास्ता, हामी भिक्षुहरू हुन्, अनि भिक्षु भएको कारणले स्त्रीहरूसँग बस्दाखेरि वा महिलाहरूसँग बस्दाखेरि उहाँहरूसँग कसरी व्यवहार गर्नुपर्छ? उपासकहरूसँग होइन है, के उपासिकाहरूसँग स्त्रीको सम्बन्धमा कस्तो व्यवहार गर्नुपर्छ भनेर प्रश्न सोधे। अनि भगवान बुद्धले आनन्दलाई के भने, सकेसम्म नहेरी बस है, सकेसम्म नहेरी बस। अनि हेर्नै पर्छ भने के गर्ने त? हेर्नै पर्छ भने कुरा नगर, हैन? अनि कुरा पनि गर्नुपर्छ भने के गर्ने त? धेरै कुरा नगर, अलिकति कुरा गरेर काम सक। किन त्यस्तो भनेको थाहा छ? आनन्द त्यो बेलामा अरहन्त भएको छैन है, त्यो बेलामा अरहन्त भएको छैन। यो चीवरलाई बचाउनको लागि हैन उहाँले त्यस्तो उपदेश दिनुभएको। नहेर भनेको अपमान गरेन होइन है, तपाईँ रिस उठ्ला फेरि है, त्यस्तो किसिमको हिसाबले भनेको होइन हैन। महिलाहरूसँग कुरै नगर, नहेर हैन, उहाँसँग राम्रो व्यवहार नगर भनेको त्यस्तो होइन यो है, त्यस्तो हिसाबले भनेको होइन। आफ्नो शीललाई बचाउनको लागि, आफ्नो व्यवहार राम्रो गर्नको लागि हैन, त्यो अनुसार उहाँले त्यो उपदेश दिनुभएको। अनि पछि भगवान शास्ताले त्यो उपदेश दिएर फेरि आनन्द भन्तेलाई भगवान बुद्धले हैन आज्ञा गर्नुहुन्छ, जुन यो संसारमा मृत्यु भएपछि स्तूप बनाउँछ है, स्मारक बनाउँछ नि, त्यो स्मारक बनाउने तरिका आनन्द भन्तेलाई भगवान बुद्धले यो स्तूप बनाउने, अस्थि धातु राखेर स्तूप बनाउने पनि उहाँले अन्तिम अवस्थामा देशना गरेको छ। कसरी त भन्दाखेरि आनन्द, स्तूप बनाउन योग्य अस्थि धातु चारवटा छन् है। अस्थि धातु राखेर यदि स्तूप बनाउने हो भने चारवटा मात्र योग्य छ रे। त्यो के भन्दाखेरि पहिलाको तथागतहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ। बुद्धहरू महापरिनिर्वाण भएपछि उहाँहरूको अस्थि धातु राखेर जुन स्तूप बनाउने योग्य छ एउटा। अनि दुईटा के भन्दाखेरि प्रत्येक बुद्धहरू है परिनिर्वाण भएपछि उहाँहरूको अस्थि धातु राखेर पनि स्तूप बनाउने योग्य छ। दुईटा गयो है। अनि तिनटा के भन्दाखेरि अरहन्तहरू भएपछि है, अरहन्त भिक्षुहरू वा भिक्षुणीहरू, उपासक उपासिकाहरू, उहाँहरू परिनिर्वाण भएपछि उहाँहरूको अस्थि धातु राखेर पनि स्तूप बनाउन योग्य छ। तीनवटा गयो। अनि चारवटा के भन्दाखेरि चक्रवर्ती राजाहरू मृत्यु भएपछि उहाँहरूको अस्थि धातु राखेर पनि स्तूप बनाउने योग्य छ। र भगवान बुद्धकै वचन हो यो अन्तिम अवस्थामा। अब कसको कसको अस्थि धातु राखेर स्तूप बनाउने योग्य छ त? बुद्धको, प्रत्येक बुद्धको, अरहन्तको अनि चक्रवर्ती राजाको स्तूप बनाएर हैन अस्थि धातु राख्ने मिल्ने उहाँहरूको हो। अहिले त साधारण व्यक्तिहरूको पनि राखेर चैत्य बनाउँछ नि हैन। तर भगवान बुद्धले हैन उहाँले योग्य भएको अस्थि धातु राखेर स्तूप बनाउने योग्य यो संसारमा चारजना मात्र छ, अरू साधारण व्यक्तिको होइन है। त्यो अस्थि धातु राखेर मान सम्मान गर्ने, गौरव गर्ने, पूजाआजा गर्ने, त्यो सबैको योग्य हुने यो चारजना हो। किन थाहा छ? किन थाहा छ? किन? उहाँहरू धेरै गुणवान हो, शीलवान हो, प्रज्ञावान हो है। शील समाधि प्रज्ञाले परिपूर्ण भएको कारणले हो। बुझ्नुभयो है? त्यस कारणले उहाँहरूको अस्थि धातु राखेर हामी पूजाआजा गर्न मिल्छ। अहिले संसारभरि हैन भगवान बुद्धको अस्थि धातु फैलिएछ। जम्बुद्वीपमा छँदैछ हैन। भगवान बुद्धको अस्थि धातु राखेर ठाउँ ठाउँमा चैत्य बनाएको छ। विशेष गरी सम्राट अशोकले हैन जम्बुद्वीपभरि उहाँले कति विहार बनाए, चैत्य बनाए। एक दिन सम्राट अशोक महाराजले आफ्नो गुरुसँग सोधे हैन, मोग्गलीपुत्त महाथेरसँग सोधे, गुरु भगवान बुद्धले देशना गरेको धर्म कति छ? सङ्ख्यात्मक हिसाबमा भगवान बुद्धले धर्म देशना गरेको कति छ? अनि गुरु भन्तेले भने, महाराज उहाँले देशना गरेको धर्मस्कन्धको हिसाबमा 84,000 धर्मस्कन्ध। कति छ? 84,000 धर्मस्कन्ध छ अरे। अनि सम्राट अशोक महाराजले के गरे त? जम्बुद्वीपभरि 84,000 विहार निर्माण गरे, चैत्य निर्माण गरे। यहाँ हाम्रो नेपालमा पनि उहाँले नि निर्माण गरेको स्तूपको रूपमा लिन्छ नि, अशोक स्तूप भन्छ नि, पिङ्गथुर भनेको हैन, पाटनमा छ नि पिङ्गथुर भनेको हैन, त्यसलाई के अशोक स्तूप पनि भन्छ, त्यसमै पर्छ। अनि चाबेलमा पनि छ हैन, चारुमती, चारुमती त्यो चैत्य भनेको स्तूप भनेको अशोक महाराजले आफ्नो छोरीको लागि बनाएको पनि भनेर मान्यता छ। जेसुकै होस्, मैले भन्न खोजेको के भन्दाखेरि जम्बुद्वीपभरि हैन विभिन्न चैत्य छन्, त्यो सबै ठाउँमा भगवान बुद्धको अस्थि धातु राखेर नै त्यो स्तूप निर्माण गरेको भनेर विश्वास छ। अनि अहिलेको हिसाबमा जुन भगवान बुद्धको अस्थि धातु भएको अहिले नित्य रूपमा सबैले जान्ने बुझ्ने एउटा चैत्य छ, त्यो कहाँ भन्दाखेरि हाम्रो नेपालमा मात्र हो। अहिले रामग्राम हो। रामग्रामको स्तूपमा मात्र अहिले भगवान बुद्धको अस्थि धातु नित्य रूपले छ भनेर विश्वास गर्छ। अरू अरू ठाउँको अस्थि धातु कहाँ कहाँ गइसक्यो निश्चित छैन, छ कि छैन भनेर निश्चित छैन। त्यो पनि एउटा हाम्रो नेपालहरूको ठुलो गौरवको कुरा हो। अहिलेसम्म भगवान बुद्धको अस्थि धातु सुरक्षित भएको एउटा चैत्य के रामग्रामको स्तूप भन्छ है। त्यो भयो। ल अब अस्थि धातु राखेर पूजाआजा गर्ने योग्य चैत्य बनाउने योग्य चारजना मात्र छन् यो लोकमा। त्यो को को हुन्? बुद्ध, प्रत्येक बुद्ध, अरहन्त, चक्रवर्ती हैन। यो चारजनाको अस्थि धातु राखेर त्यो जुन स्तूप बनाउने मिल्छ। यसरी भगवान बुद्धले अनि भन्नुहुन्छ, यो श्रद्धावान भक्तजनहरूले हैन यसरी यो जुन स्तूप बनाएर पूजाआजा गरेर आमिष पूजाको हिसाबमा पुण्य गर्न सक्छ, धर्म गर्न सक्छ हैन। एउटा तपाईहरूले यो पनि मैले बताउनु पर्छ जस्तो लाग्छ, यो आमिष पूजा, यो सबै आमिष पूजै हो है। आमिष पूजा गर्ने पनि नहुने होइन हैन, आमिष पूजा पनि गर्न मिल्छ। आमिष पूजा हैन यदि आफ्नो मनमा श्रद्धा राखेर भगवान बुद्धलाई एउटा सानो फुल चढाए पनि धेरै पुण्य हुन्छ, तर मन शुद्ध हुनुपर्छ है। मनमा के हुनुपर्छ? श्रद्धा हुनुपर्छ। पूजा सामग्रीको ठुलो कुरा होइन, हैन? ठुलो हुनुपर्ने पूजा सामग्री होइन, मन ठुलो हुनुपर्यो, मन शुद्ध हुनुपर्यो, हैन? सामान त हैन ठुलो सानो जे पनि हुन सक्छ, हैन? फुल भनेको त सानो हो नि, धूप भनेको त सानो हो। एउटा धूप हैन त्यो वा प्रदीप हैन, त्यो बत्ती बाल्ने अवस्था, त्यो सानो ठुलो एउटा दुईटा पाँच 10 पटक त्यो कुरा भन्दा पनि यो पूजा सामग्री पूजा गर्दाखेरि सबभन्दा पहिले आफ्नो चित्त शुद्ध हुनुपर्छ। मनमा के हुनुपर्छ? श्रद्धा, भगवान बुद्धप्रति श्रद्धा हुनुपर्छ। उहाँको गुणलाई सम्झेर भगवान शास्ता अरहं गुणले युक्त भएको छ, सम्यक सम्बुद्ध गुणले युक्त भएको छ आदि प्रकारले उहाँको गुणलाई सम्झेर मनमा श्रद्धा राखेर सानो ठुलो कुरा होइन, कुनै एउटा पूजा गरे पनि धेरै पुण्य प्राप्त हुन्छ। पुण्य त प्राप्त हुन्छ हैन, तर हामीले बुझ्नुपर्ने के, त्यो पुण्य प्राप्त हुन्छ पूजा आजा गरेर पाठ गरेर त्यो सबै पुण्य हुन्छ, तर त्यो पुण्यबाट फेरि फेरि मनुष्य लोकमा मानिस भएर जन्म लिन सक्छ त्यो पुण्य हेतुद्वारा, हैन? फेरि फेरि देवलोकमा देवता भएर पनि जन्म लिन सक्छ त्यो पूजा गरेको कारणले। त्यो पुण्य पनि एकदम शक्तिशाली छ। मनुष्य लोकमा जन्म लिनुको लागि, देवलोकमा जन्म लिनको लागि त्यो सबै त्यो पुण्य हेतुद्वारा उपकारी हुन्छ। तर त्यो पुण्य गरेर मात्र दुःखबाट मुक्त हुन सक्दैन, संसार यो भवचक्रबाट मुक्त हुन सक्दैन, निर्वाण प्राप्त गर्न सक्दैन। सहयोग हुन्छ तर त्यति मात्र पुग्दैन। त्यस कारणले भगवान बुद्धले आमिष पूजालाई प्रशंसा गरेको छैन। किन यो जति पुण्य गरे पनि, जति धर्म गरे पनि, जति कुशल कार्य गरे पनि यो लौकिक हो, फेरि फेरि जन्म लिनुपर्छ। मनुष्य लोकमा जन्म लिए पनि दुःखै हुन्छ, देवलोकमा जन्म लिए पनि दुःखै हुन्छ। त्यस कारणले उहाँले प्रशंसा गरेको के? प्रतिपत्ति पूजाको लागि हो। बुझ्नुभयो है? प्रतिपत्ति पूजा भनेको शील समाधि प्रज्ञा हो, यो दुःखबाट मुक्त हुने मार्ग हो। उहाँले त्यो अनुसार मात्र प्रतिपत्ति पूजा गर भनेको। तर साधारण व्यक्तिहरू त्यो सधैँ के गर्ने त? आमिष पूजै गर्ने हो, केही छैन। कमसेकम मनुष्य लोक दिव्य लोकसम्म त जान मिल्छ नि, हैन? यदि प्रतिपत्ति पूजा गर्न नसके भने, हैन, आमिष पूजा गरेर पनि कमसेकम चारवटा दुर्गतिबाट बच्यो नि, नर्कलोक, प्रेतलोक, असुरलोक, तिर्यक लोकबाट बाँच्न सक्छ। त्यो पनि ठिकै छ, हैन? अनि यसरी भगवान बुद्धले बिस्तारै बिस्तारै उपदेश दिएर आए। एक अवस्थामा आनन्द भन्तेलाई अनि मन आयो, अब भगवान शास्तासँग बस्ने समय पनि थोरै भयो। केही समयपछि भगवान बुद्ध त परिनिर्वाण हुनुहुन्छ। मनमा एकदम साह्रै दुखित हुँदै दुवै हात आफ्नो टाउकोमा राखी एउटा कुनामा गई रोइरहनु भयो। एकदम दुखित भएर सहनै सक्दैन। किन? जिन्दगीभरि आनन्द भन्तेले भगवान बुद्धलाई सेवा तल गरे, हैन? नजिकै बसेर सबै हेरविचार गरेको कसले? आनन्द भन्तेले। सँगै भयो भने धेरै, हैन, मैत्री दयामाया पनि हुन्छ नि। अनि आनन्द भन्तेलाई सहनै सक्दैन, एउटा कुनामा गएर आफ्नो हात टाउकोमा राखेर रोइरहे।
सहन नसकेर, हैन? यो जुन आनन्द भन्ते यो जुन रोइरहेको देखेर भगवान बुद्धले उहाँलाई आज्ञा दिनुहुन्छ, आनन्द नरो, धैर्य गर। जुनसुकै वस्तु पनि एक दिन विनाश भई योगी हुन्छ। यो संसारमा के पनि स्थिर छैन, नित्य छैन, सदाकालिक छैन, हैन? संस्कार धर्मको स्वभाव कस्तो, हरेक क्षण क्षणमा परिवर्तन भएर जान्छ। कुनै पनि आफूले भनेको जस्तो छैन, आफूले इच्छा आकांक्षा गरेको जस्तो पुरा हुँदैन। यो संसारको धर्मको स्वभाव नै कस्तो परिवर्तन हुने स्वभाव हो। यस संसारमा प्राणीहरू सबैले एक दिन मर्नै पर्छ, हैन? नमर्ने कोही छैन, अमर हुने व्यक्ति कोही छैन। जुन व्यक्ति जन्म लिन्छ त्यो जन्म लिन सँगसँगै मृत्यु पनि आइरहन्छ। त्यो त सनातनीको धर्म हो नि, होइन त? कुनै व्यक्ति पनि अमर हुन सक्छ त? सक्दैन। जन्म लिएपछि एक दिन त मृत्यु नै हुन्छ। तर हाम्रो स्वभाव कस्तो छ भन्दाखेरि यो हैन 4-5 को जिन्दगानी हो यो, तर पनि हाम्रो मनमा कहिले पनि आउँदैन म एक दिन मर्नु पर्छ भनेर। एक दिन आफू मर्नुपर्छ भन्ने त्यो सोच नआएको कारणले नि के भइरहेछ त भन्दाखेरि मान्छेहरूमा हैन धनधान्य सम्पत्तिको कारणले, जग्गा जमिनको कारणले, आफूले धेरै सिकाएको कारणले अनि मनमा के आउँछ? मान अभिमान आउँछ, है, घमण्डीपन स्वभाव आउँछ। म भन्दा अरू कोही धनी छैन, मै हुँ, जहाँ गए पनि सबभन्दा उच्च स्थान मै हो, हैन? धनको हिसाबमा पनि, कामको हिसाबमा पनि, अनि आफूले जुन सिकेर आएको ज्ञानको हिसाबमा पनि सबै ठाउँमा कस्तो स्वभाव आउँछ? मै ठुलो हो, म भन्दा अरू कोही छैन। त्यस्तो मान अभिमान आउने किन? एक दिन जानुपर्छ भने थाहै छैन। भगवान बुद्धले आनन्द भन्तेलाई अन्तिम अवस्थामा भन्नुहुन्छ, आनन्द, यो संसार भनेको नित्य होइन, स्थिर होइन, सदाकालिक होइन, एक दिन सबै जानै पर्छ। म पनि त्यस्तै हो। बुद्ध भए पनि सधैँको लागि अमर हुन सक्दैन, हैन? बुद्धको गुण धर्म त्यस्तो हुन्छ, तर भगवान बुद्धको शरीर पनि एक दिन त उहाँको मृत्यु हुन्छ। त्यस कारणले आनन्द, तिमी नरौ, मन धैर्य गर, हैन? धर्मलाई अनुस्मरण गर। मैले कति तिमीलाई धर्म उपदेश दिएको छ, त्यो सबै धर्मलाई मनन गरी चाँडै यो दुःखबाट मुक्त हुन खोज। यही तथागतको उपदेश हो तिमीलाई। तर आनन्द अरहन्त नभएको कारणले भगवान बुद्धले जति उपदेश दिए पनि उहाँले थाम्न सक्दैन, है? उहाँको मन त एकदम कमजोरी भएछ। अब भगवान बुद्ध त परिनिर्वाण हुनेछ। अनि मनमा आए, भगवान बुद्ध परिनिर्वाण भएपछि म कसलाई सेवा गरौँ, कसको अनुहार हेरेर म बाँचौँ? सधैँ भगवान बुद्धले आनन्दलाई उपदेश दिनुहुन्छ। एउटा उहाँले अनुरोध पनि गरेको छ नि उपस्थान गर्न अगाडि, भगवान शास्ता, तपाईँ कुनै ठाउँमा गएर मन नभएको ठाउँमा कुनै व्यक्तिलाई उपदेश दिएछ भने त्यो उपदेश फेरि मसँग आएर त्यो उपदेश मलाई पनि दिनुपर्छ। आनन्दको एउटा अनुरोध थियो।
है, सम्झौता हो। त्यस कारणले भगवान बुद्धले आनन्द नभएको ठाउँमा जहाँ गएर जुन व्यक्तिलाई उपदेश दिए पनि त्यो उपदेश फेरि आनन्दले भन्छ, आज्ञा दिनुहुन्छ। त्यसकारण आनन्द भन्ते भनेको धर्म भाण्डागारको, धर्मको भण्डार। भगवान बुद्धले जति धर्म उपदेश दिनुभएको छ त्यो सबै आनन्द भन्तेको मनमा वा मेमोरीमा सबै छ। धर्मको भाण्डागारको भनेको उहाँ हो, बुझ्नुभयो है? अनि आनन्द त्यो कारणले भगवान सँगसँगै बस्ने, सँगसँगै हिँड्ने, सबै भगवान बुद्धसँगै हुने। त्यस कारणले सबभन्दा भगवान बुद्धको महापरिनिर्वाण हुने दुःख कसलाई त भने आनन्दलाई हो। अरू सबैभन्दा हैन आनन्द भन्तेले मात्र सबै थाहा छ। भगवान बुद्धको सबै व्यवहार, उहाँको सबै, उहाँले सहनै सक्दैन, त्यस कारणले रोइरहेको। त्यस्तो बेलामा हैन, त्यस्तो अवस्थामा भगवान शास्ता अब अन्तिम अवस्था आइसक्यो, धेरै गाह्रो भइसक्यो हैन। त्यस्तो अवस्थामा कहाँ कहाँबाट आएको हैन, त्यो कुशीनगर आसपासमाबाट आएको एकजना सुभद्र नामक एकजना परिव्राजक आए। को? सुभद्र। अनि सुभद्रलाई थाहा पायो हैन उहाँको गुरुहरूबाट, यो संसारमा बुद्ध हुने व्यक्ति उत्पन्न हुने भनेको धेरै दुर्लभ छ हैन। बुद्धहरू त्यतिकै हैन मिल्न सक्दैन, यो संसारमा उत्पन्न हुँदैन, कल्पौं कल्पमा एकजना मात्र बुद्धहरू उत्पन्न हुन्छ। त्यस कारणले हैन यो सुभद्र परिव्राजकले पनि सुने, अब केही क्षणपछि हैन भगवान शास्ता परिनिर्वाण हुन्छ। परिनिर्वाण हुने अगाडि मैले दर्शन गर्नुपर्छ, उहाँलाई भेट्नुपर्छ, उहाँबाट उपदेश लिनुपर्छ। तर उहाँ बुद्धिस्ट होइन है, सुभद्र परिव्राजक बुद्धिस्ट पनि होइन, केही भगवानप्रति आस्था पनि नभए, तर उहाँले सुनेको छ बुद्धहरू यो संसारमा उत्पन्न हुने भने धेरै दुर्लभ छ, उहाँहरू त्यत्तिकै दर्शन गर्न पाउँदैन। पुण्यवान व्यक्तिहरूलाई मात्र, संस्कार भएको व्यक्तिहरूलाई मात्र बुद्धहरूको दर्शन पाउन सक्छ। अब यस्तो दुर्लभ अवस्था पाएको बेला यो मौका किन गुमाउने, म त भगवान बुद्ध भेट्न जान्छु। त्यसरी सोच गरेर उहाँ अन्तिम अवस्थामा भगवान बुद्धलाई भेट्न आए। सबै त्यहाँ ठाउँ ठाउँमा हैन पृथकजन भिक्षुहरू आफ्नो हात टाउकोमा राखेर ठाउँ ठाउँ कुना कुनामा बसेर रोइरहेछ। राजा महाराजहरू मन्त्री परिषदहरू ठाउँ ठाउँमा त्यहाँ रोइरहेछ, उपासक उपासिकाहरू ठाउँ ठाउँ रहेछ। भगवान बुद्ध अब परिनिर्वाण हुन्छ, अब कहिले भगवान बुद्धलाई देखौँ, भगवान बुद्धलाई कहिले हामी दर्शन पाऊँ, उहाँबाट कसरी हामी उपदेश सुनौँ भनेर हैन हात छातीमा राखेर कुनै टाउकामा राखेर ठाउँ ठाउँमा बसेर रोइ बेलाको कहाँ कहाँबाट सुभद्र टुपक थाहा आयो, आएर भगवान बुद्धलाई भेट्न आए। तर आनन्द भन्तेले पठाएन, किन अन्तिम अवस्था भइसक्यो भगवान बुद्ध हैन, बिराम भएको ठाउँमा अहिले पनि पठाउँदैन नि हैन, हस्पिटलमा पनि त्यस्तै हो, घरमा पनि त्यस्तै, कुरै गर्न सक्दैन। त्यस्तो अवस्था भएको बेलामा सुभद्र भगवान बुद्धको उपदेश सुन्नुपर्छ भनेर आयो। अनि त्यहाँ खलबल भयो, आनन्द भन्तेले पठाएकै छैन। अनि त्यो कुरा खलबल भएको भगवान बुद्धले सुने। भगवान बुद्ध त त्यहाँ हैन सुतिरहेको। अनि त्यो खबर, त्यो कुरा खलबल भएको थाहा पाएर आनन्दलाई भन्छ, आनन्द सुभद्रलाई पठाऊ है, सुभद्रलाई पठाऊ भने।
अनि उहाँले भगवान बुद्धसँग आएर के प्रश्न सोध्छ भन्दाखेरि, भगवान शास्ता, सबैले आफ्नो सम्प्रदाय श्रेष्ठ बनी भन्दछन्, यो कुरा ठिक हो कि बेठिक हो? अन्तिम अवस्थामा पुगिसक्यो भगवान बुद्ध। सुभद्रा आएर यस्तो प्रश्न सोध्छ, भगवान शास्ता, सबै आ आफ्नो सम्प्रदाय ठुलो भन्छ, ठिक छ भन्छ, सही भन्छ, हैन, अरूको सम्प्रदाय ठिक छैन, बेठिक छ भन्छ, यो तपाईको विचारमा के कस्तो छ, यो सही हो कि होइन? अनि भगवान बुद्धले के भन्छ, सुभद्र, तिम्रो प्रश्नको जवाफ दिने समय अहिले होइन, अब त अन्तिम भइसक्यो, यो वाद विवाद गर्ने टाइम पनि होइन, समय पनि होइन। तर सुभद्र, तिमीलाई यो संसार दुःखबाट मुक्त हुनको लागि म उपदेश दिन्छु। यो सम्प्रदाय ठिक छ कि ठिक छैन, यो वाद विवाद गर्ने समय त होइन, तर तिमीलाई चाहिने के त? यो दुःखबाट मुक्त हुने हो, यो भवचक्रबाट पार हुने हो, हैन? त्यस कारणले तिमीलाई एउटा म उपदेश दिएर के भन्दाखेरि, सुभद्र, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग छैन, त्यस धर्म विनयमा श्रमणहरू पनि हुँदैन। बुझ्नुभयो है? जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग हुन्छ, त्यस धर्म विनयमा श्रमणहरू पनि हुन्छन्। सुभद्र, भिक्षुहरूले राम्रै धर्माचरण गरेर बसे भने यस लोकमा कहिले पनि अरहन्तहरू कम हुँदैन। बुझ्नुभयो? यो शासनमा जबसम्म हैन यो धर्मको हिसाबमा, त्यसमा हैन धर्म भनेको नि के? आर्य अष्टाङ्गिक मार्ग। धर्म पनि विनयमा पनि के हुनुपर्छ? आर्य अष्टाङ्गिक मार्ग हुनुपर्छ रे। त्यो के आर्य अष्टाङ्गिक मार्ग? शील, समाधि, प्रज्ञा। शील हुनुपर्छ। शील भनेको राम्रो व्यवहार, समाधि भनेको चित्त संयमित वा हैन मन एकाग्रता हुनेछ, प्रज्ञा भनेको हैन धर्म अधर्म, पाप पुण्य, कुशल अकुशल सही तरिकाले देख्न सक्ने ज्ञान। यो तीनवटा हुनुपर्छ। जुन धर्ममा, जुन विनयमा यो शील समाधि प्रज्ञा छ भने त्यहाँ सही तरिकाले मार्गमा हिँड्ने यहाँ भिक्षुहरू हुन्छ। जुन शासनमा त्यस्तो भिक्षुहरू हुन्छ त्यो शासनमा कहिले पनि अरहन्तहरू खाली हुँदैन रे। न यसरी भगवान बुद्धले उपदेश दिए। अन्तिम अवस्थामा बसेर पनि भगवान बुद्धको कस्तो महान हैन स्वभाव, हैन उहाँको करुणा, साधारणको करुणा होइन, कस्तो करुणा? महाकरुणा, महाकरुणा, महाप्रज्ञा। बुद्धलाई त्यस्तै भने के महाकरुणावान भए। करुणावान मात्र होइन, महाकरुणावान हो, हैन प्रज्ञा होइन, महाप्रज्ञावान हो, हैन। त्यस्तो गाह्रो भएको अवस्था, अन्तिम अवस्थामा पनि उहाँले अरूको हितकर लागि, सुखकरको लागि उहाँले आफूलाई हैन गाह्रो भए तापनि, दुःख भए तापनि अरूको भलोको लागि उहाँले त्यस्तो गर्नुहुन्छ। अनि अन्तिम अवस्थामा पनि उहाँले उपदेश दिए, सुभद्र, यदि तिमी धर्मको नाममा हैन यदि मार्गमा हिँड्ने हो भने शील समाधि प्रज्ञाको मार्गमा हिँड, यही तिमीको लागि यो उपदेश छ। अनि त्यो उपदेश सुनि सुनि त्यो बेलामै उहाँको पुण्यको संस्कारले गर्दा हैन पारमिता पुरा भएको कारणले गर्दा भगवान बुद्धले त्यति अन्तिम अवस्थामा उपदेश दिएको सुनेर सुभद्र त्यहीँ अरहन्त भयो, त्यहीँ अरहन्त भयो, अन्तिम अवस्था। सुभद्र भगवान बुद्धको अन्तिम श्रावक हो। यो बुद्ध शासनमा उहाँको अन्तिम श्रावक भनेको यही सुभद्र हो। त्यो सुभद्र हैन कति भाग्यमान छ है, कहाँ कहाँबाट आएको व्यक्ति हो नि उहाँ त हैन। पूर्व संस्कार भयो भने त्यस्तो मौका भाग्य आउँछ हैन। त्यसकारणले भाग्यमानहरू बीचमा सुभद्र भन्ते पनि एकजना भाग्यमानी हो। उहाँ अन्तिम अवस्थामा भगवान बुद्धको उपदेश सुनेर भगवान बुद्धको श्रावक भए अनि उहाँ भगवान बुद्ध सँगसँगै परिनिर्वाण पनि भए। कस्तो भाग्य हैन। ल आज यहाँसम्म गरौँ है।
सबैले साधुवाद।